तुझको ना देखूं तो जी घबराता है, देख के तुझको दिल को मेरे चैन आता है, देख के तुझको दिल को मेरे चैन आता है। ये कैसा रिश्ता है, कैसा नाता है, ये कैसा रिश्ता है, कैसा नाता है, देख के तुझको दिल को मेरे चैन आता है, देख के तुझको दिल को मेरे चैन आता है।
ल हेर्नुहोस्, हाम्रा बङ्गुरका पाठा, दुईटा बङ्गुरका पाठाहरू, दुईटा माउले पाएका यी दुईटालाई हिजो र आज बिहान मात्र पाएका हुन्। यस्ता छन् यी पाठा पाउने आमाहरू दुईटै। यसै बाहिरको ल हेर्नुहोस्, कति मजाले घाम तापेर खेलिरहेका छन्। एउटा कालो छ त्यहाँ, बँदियो जस्तो छ एउटा कालो हो। अब छोपिदिए साथीहरूले हो। अरू यस्ता हेर्नुहोस् त कति राम्रो छन्। अब त्यो पनि ब्याउने छ, यता यो पनि ब्याउने छ। बाहिर घाम लगाएर यस्तो चर्को घाम लागिरहेछ। यी बच्चाहरूलाई पनि घाम परिरहेछ, घाम तापेछन्। ल हेर्नुहोस्, तपाईँहरूलाई पनि बच्चा चाहियो भने सम्पर्क गर्नुहोला। यी भर्खरै आज एक दिन र दुई दिन मात्र भएछन्। 30 दिनपछि चाहिँ यिनीहरू बेच्न लायकका हुन्छन्। म हजुरलाई चाहिँ यहाँ फोन नम्बर छोडिदिन्छु, चाहियो भने सम्पर्क गर्नुहोला। हवस् त।
खाना
खै हानिदिनु त लाइटर खै।
भाइ कस्तो भएको है?
लाइटर।
This is a ठोकाइङ।
ठोकाएर त्यस्तो ध्वस्त बनाइनु।
यहाँ काम हुँदैछ बस्ने कोठा सुरुवात हुँदैछ। बस्ने कोठा 12 बाई 12को। मेरो छोरी बुढी।
गाडी नपाएर फेरि बन्दै
आज बन्दै छ है।
ब्लग
च्याप्पै स्कुटरहरू बाइकहरू पनि हिँडेको।
हुँदैछ।
एमसिसी पास भयो के अब गरी खान पाइने भनेको भयो।
घुरेर सुतिराखेका छ बङ्गुरहरू। कसरी सुतिरहेको।
बिहानसम्म पार्टीमा के अरे टेबलमा मात्रै हो भने चाहिँ अहिले कुर्सीमा उसमा सयो।
सुतेको छ।
अब काम गरेर खान पाइएन।
नमस्ते गाइज, ल हेर्नुहोस् बङ्गुरको खोर। बङ्गुर देख्न सक्नुहुन्छ, भाले बसिरहेको छ। तिनीहरू चाहिँ पानीको लागि डल्लो यताबाट गएर माउहरू हुन् यी दुईटा प्रेग्नेन्सी माउहरू बसिरहेका छन्। यसले यो माउ बच्चा छुट्याएर राखेको हो। भाले हो, वीर। यी दुई।
त्यो जोडी हो, सँगै बसिरहेको छ। यो बिरो कहिलेकाहीँ गाई पनि आउँछ यता। अनि अर्को पनि यहाँ ब्याउनेवाला हो, यो माउ ब्याउने माउ। यता तेरो बच्चाहरू छन् धेरै नै। यता कोही बसिरहेका छन्, कोही यता बसिरहेका छन्। हेर्नुहोस्, यो माउ, यो बच्चाको माउ हो, तर मैले छुट्याएको थिएँ, फेरि अलिक छुचो छ अनि त्यही भएर सँगै राखिदिएको यो माउलाई। धेरै अब चुसेर ऊ भइसक्यो। ए जुनले दुध खायो भने के गर्दैन यहाँ, दुध त आउँदैन तर पनि। हेर्नुहोस् गाइस, हाम्रो बच्चाहरू।